हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 742 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। तत्काल संसद बैठक बोलाउन प्रचण्ड नेपाल समूहको माग। काङ्ग्रेसको नेतृत्वमा सर्वदलीय बैठक, बहुमतले प्रधानमन्त्रीको कदम फिर्ता गर्ने रणनीति। चितवनमा एक वर्षमा 36 बालबालिका बलात्कृत भएका छन्। र पुरानो मेडिकलको मनोमानी, कोरोना जाँचमा लियो अतिरिक्त शुल्क। अब समाचार विस्तारमा। नेपालमा आज 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,54,514 पुगेको छ। यस्तै आज थप 1079 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,44,743 पुगेको छ। हाल देशभर 7,976 जना सक्रिय संक्रमित रहेका छन् भने 421 जना क्वारेन्टिनमा छन्। यस्तै थप 7 जना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1795 पुगेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहले बानेश्वरमा गरेको संसदहरूको भेलाले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको छ। भेलाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई अस्वीकार गरेको घोषणा गर्दै संसदको नियमित अधिवेशन बोलाउन माग गरेको हो। भेलामा उपस्थितिका लागि भनेर गरिएको हस्ताक्षर सङ्कलनमा विघटित प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदले हस्ताक्षर गरेका छन्। बुधबारलाई फेरि संसदीय दलको बैठक बोलाउने निर्णय पनि भेलाले गरेको छ। भेलाले नेपालको संविधान बमोजिम प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको समेत निष्कर्ष निकालेको छ। भेलाले प्रधानमन्त्रीलाई नरहेको निष्कर्ष निकाल्दै संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै प्रतिनिधि सभाको नियमित कार्य अघि बढाउनु पर्नेमा जोड समेत दिएको छ। संसद विघटन पछिको अवस्थाको समीक्षा र रणनीति तय गर्ने सर्वदलीय बैठक सुरु भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा भएको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेता सहभागी छन्। सर्वदलीय बैठकमा संसदमा बहुमत पुर्याएर अधिवेशन बोलाउने र प्रधानमन्त्री ओलीको गैरकानुनी कदम फिर्ताको रणनीति बनाउनेछन्। नेपाली काङ्ग्रेस र जसपाले यसअघि नै दलको बैठक मार्फत संसद विघटनको विरोध गरिसकेका छन्। इन्सेक चितवनले गत वर्ष पुस 17 गतेदेखि यस वर्ष मङ्सिर मसान्तसम्मको तथ्याङ्क सार्वजनिक गर्दै सो जानकारी गराएको हो। इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा चितवनमा यस अवधिमा 36 जना बालिका बलात्कृत भएका छन् भने 15 जना महिला बलात्कृत भएका छन्। त्यसैगरी बलात्कार प्रयासमा 5 जना बालिका र 7 महिला परेका छन्। तथ्याङ्कमा बाल यौन दुर्व्यवहारमा 6 बालिका परेका छन्। यस अवधिमा 3 महिला आत्महत्या दुरुस्थानमा परेका छन् भने बहुविवाहको घटना 14वटा दर्ता भएका छन्। तथ्याङ्क सार्वजनिक भएपछि प्रतिक्रिया दिँदै महिला अधिकारकर्मी सङ्गीता भट्टराईले तथ्याङ्कले समाजका सचेत नागरिकलाई लज्जित बनाएको प्रतिक्रिया दिइन्। उनले भनिन्, यसले हामीमाथि प्रश्न चिन्ह उठेको छ। हामीले अझै माइन्ड सेटलाई बदल्न नसकेको ठम्याइ नै हो। यसमा निरन्तर खबरदारी गरिरहन आवश्यक देखिएको उनको विचार थियो। कार्यक्रममा जिल्ला समन्वय समिति चितवनकी उपप्रमुख मुना कुमारी श्रेष्ठले तथ्याङ्क हेर्दा आफैलाई लाज लागिरहेको विचार राखिन्। उनले भनिन्, अझै यो तथ्याङ्क कम हो भन्ने लागेको छ। यो भन्दा पनि डरलाग्दो तथ्याङ्क समाजमा लुकेर बसेको छ। सबैको हातेमालोमा यसको अन्त्य गर्न जरुरी छ। इन्सेक चितवनका प्रतिनिधि दिपेन्द्र अधिकारीले सञ्चालन गरेको कार्यक्रममा मानव अधिकारकर्मी राजेन्द्र पौडेलले चितवनमा आपराधिक घटनाहरू बढ्दै गएको विचार राखे। उनले भने, यस्ता घटनाहरूलाई कानुनी दायरामा ल्याउनु जरुरी छ। दण्डहीनतालाई प्रोत्साहन दिने प्रकारका कुनै पनि काम गर्नु हुँदैन। र सरकारले कोरोना परीक्षणमा रु 2000 मात्र लिन गरेको निर्देशन विपरीत यहाँका कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल पुरानो मेडिकल कलेजले भिटिएम शुल्क र यातायात खर्च भन्दै थप रु 1000 लिएको पाइएको छ। कलेजका निर्देशक डाक्टर मनोहर प्रधानले पहिले अतिरिक्त शुल्क लिएको स्वीकार गर्दै हाल भने नलिएको जिकिर गर्नुभयो। उहाँका अनुसार यहाँ सङ्कलन गरिएको स्वाब परीक्षणका लागि काठमाडौँको स्टार हस्पिटलमा पठाइँदै आइएको छ। सो अस्पतालले परीक्षण शुल्क रु 2400 लिने हुँदा यहाँ आफूहरूले यातायात शुल्क सहित रु 3000 लिएको स्वीकार गर्नुभयो। हाल भने अस्पतालले रु 400 थप गरेर परीक्षण गराउँदै आएको उहाँको दावी छ। यद्यपि जिल्लाकै दुई सरकारी अस्पताल र एक मेडिकल कलेजमा PCR परीक्षण हुँदै आएको छ।
प्रधानले भने यहाँका अस्पतालले ढिलो नतिजा दिने र सिटी भ्यालुको नतिजा नदिएपछि काठमाडौँ स्वाब पठाउने गरेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय चितवनले यहाँको चितवन मेडिकल कलेज र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले स्वाब परीक्षणमा रु 500 बढी लिएको भन्दै मुद्दा चलाएको छ। कलेजका प्रतिनिधिले रु 18 लाख र क्यान्सर अस्पतालका प्रमुखले रु 8 लाख धरौटी जम्मा गरेर मुद्दा लडिरहेका छन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सो मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको जानकारी प्राप्त भएको भन्दै कारबाही प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 742 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। तत्काल संसद बैठक बोलाउन प्रचण्ड नेपाल समूहको माग। काङ्ग्रेसको नेतृत्वमा सर्वदलीय बैठक, बहुमतले प्रधानमन्त्रीको कदम फिर्ता गर्ने रणनीति। चितवनमा एक वर्षमा 36 बालबालिका बलात्कृत भएका छन्। र पुरानो मेडिकलको मनोमानी, कोरोना जाँचमा लियो अतिरिक्त शुल्क। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।